नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राष्ट्रियता र पहिचानसँग जोडिएको नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि अब यसले के के देखेका समस्याहरूको हल गर्छ र बाँकी समस्या सबैलाई यसले सम्बोधन गर्न सक्यो या सकेन भन्ने सवालमा आज हामी संसदमा क्रियाशील रहनुभएका दुई सांसदसँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाली कांग्रेसका सांसद कान्तिका सेजुवाल र जसपा जनता समाजवादी पार्टीका सांसद रन्जु ठाकुर झा आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी अन्तरिम संविधानमा पनि यो व्यवस्था गरिएको र 2072 सालको संविधानले पनि आमाको नामबाट नागरिकता आफ्ना सन्तानले पाउने भनेर व्यवस्था सुनिश्चित गरिसक्दा पनि आज 2082 सालसम्म आइसक्दा पनि फेरि यो नागरिकता नेपाल नागरिकता विधेयकमा अर्को संशोधन गरेर अब चाहिँ आमाको नामबाट आफ्ना सन्तानलाई नागरिकता दिन कुनै समस्या छैन भनेर गृहमन्त्री रमेश लेखकले संसदमै ठुलो स्वरमा दाबी गर्नुभएको छ। अब चाहिँ के देखिन्छ त? व्यवस्थाहरू केही परिवर्तन भयो अथवा अझै केही समस्यालाई थाती नै राखेको छ? हामी यिनै विषयमा जान्ने प्रयास गर्नेछौँ र केही समसामयिक राजनैतिक विषयमा पनि उहाँहरूको धारणालाई जनतामाझ लाने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
मूल रूपमा चाहिँ हामी नागरिकताको सवालमै जान्छौँ। तपाईँहरूले शिक्षक हुँदाखेरि पनि मेयर हुँदा पनि यो आवाज उठाउँदै आउनु भएको छ होइन? अहिले चाहिँ यो संसदभित्रको यो दोहोरी छ नि, जुन एक महिना कटिसक्यो, यो दोहोरी चाहिँ किन लम्बाइरहेको भनेको के सत्तारूढ दलले?
अब तपाईँको जिज्ञासा मेटाउन सक्छु सक्दैन थाहा छैन। यो एक महिनादेखिको दोहोरी किन लम्बिरहेछ भन्ने कुरा व्यवस्थापकीय जुन यो व्यवस्थामा भनौँ नि, संसदीय व्यवस्थामा यो स्वाभाविकै ढङ्गले लिनुपर्छ यस्ता कुराहरू। तर
काङ्ग्रेसको हट देखियो कि भनेको हो?
काङ्ग्रेसको हड होइन, उनीहरू अरू प्रतिपक्षको पनि हड देखियो नि।
एमाले र काङ्ग्रेस मिलेपछि हामीले जे भन्यो त्यही मान्नुपर्छ भने जस्तो हो।
केही प्रतिपक्षका साथीहरूले त स्वीकार्नु भयो नि, जस्तो नेकपा माओवादीले त ल छानबिन समिति, उच्च स्तरीय छानबिन समिति बनिसक्यो, त्यही नै एजेन्डा थियो, उहाँहरूले त मान्नुभयो नि, आउनुभयो नि, राज्यलाई किन अन्यलतामा राख्ने, किन निकास नदिने भन्ने कुरामा उहाँहरू त सहमतिमा आउनुभयो नि। यो हड नत्याग्नुको मेन कारण भनेको प्रतिपक्षको अहिले जो बढी सक्रिय हुनुहुन्छ के अरे रासपा, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा भनौँ नि। राप्रपालाई तपाईँलाई थाहै छ, तिन कुनेको घटनाले चाहिँ हाम्रा साथीहरू पनि जेलमा बस्नु पर्यो, दुई दुईजना त्यो तिनजना, त्यसको प्रतिशोध साध्न खोजेको। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो पार्टी सभापति माननीय रवि लामिछानेजी सहकारी काण्डमा जुन जेलमा हुनुहुन्छ, अहिले त अदालतले गरेको कुरा हामीले बोल्ने कुरा पनि भएन, त्यसको रिस चाहिँ लाई प्रतिशोधको रूपमा लिन खोज्नु भयो। अब हाम्रो सामान्य रूपले मेरो भनाइ के छ भने व्यक्तिगत असहज महसुस त भएको छ नि, केही सांसदहरू मान्यहरू उभिरहने होइन, आन्दोलनरत केही सांसदहरू हामी कार्यक्रम चलाइरहने, संसद चलिरहने पनि भएको छ।
यसलाई सामान्य रूपमा लिने कि अलि असहज महसुस हुँदैन?
हिजोको दिनमा पनि त्यही भएको थियो। हामी सिङ्गो नेपाली काङ्ग्रेसदेखि लिएर अन्य पार्टीहरू पनि हामी प्रतिपक्षमा थियौँ, उहाँहरू सरकारमा हुँदाखेरि हामी पनि आन्दोलनरत थियौँ, उहाँहरूले पनि कार्यक्रम चलाइरहनु भएको थियो, कार्यसूचीमा प्रवेश गरिरहनु भएको थियो, सदनमा चाहिँ काम कारबाहीहरू सुरुवात भइरहेको थियो। तर असहज भयो भन्दैमा सबैलाई असहज त्यो फिल हुनु पर्यो नि, हामीलाई मात्र भएर भएन नि।
भनेपछि आलो पालो रहेछ नि त उसो, यो ऐँचो पैँचो भन्ने रहेछ।
अब ऐचो पैचो भनेर पनि हेर्ने होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
हस्, म एकछिनमा फेरि आउँछु यसमा। मान्यज्यू, तपाईँको त अगाडिमा पनि अनुभव छ, अहिले पनि छ। हामी संसदीय व्यवस्थालाई अल्पमतको आवाज बहुमतले सुन्छ भनेर संसदीय व्यवस्थालाई लिन्थ्यौँ, तर अहिलेको संसदको गतिविधिलाई हेर्दा अल्पमतलाई दबाउने बहुमतको रणनीति जस्तो चाहिँ हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारलाई देख्यौँ। तपाईँको अनुभव के छ यसमा?
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अभ्यास तपाईँ भन्नुभयो नि, कहिले पनि अल्पमतको आवाज दबाउनलाई होइन कि।
अहिले के भइरहेछ त?
अब अहिले त यो संसदभित्रको सत्तापक्ष प्रतिपक्षको जुन कुरा छ, जसमध्ये प्रतिपक्षमध्ये जो ठुलो दलको रूपमा नेकपा माओवादी छ, उहाँहरूले जब यो विषयलाई जुन किसिमले स्वीकारिसक्नु भएछ, त्यसपछिको जो सानो प्रतिपक्षका दलहरू छ उहाँहरूले पनि यसलाई स्वीकार दिए अझै राम्रो हुन्थ्यो। तर उहाँहरूको केही हट छ, जुन अघि मान्यजीले भन्नुभयो नि, कहीँ न कहीँ त्यो विषयसँग जोडिया छ कि जस्तो हामीलाई पनि आभास भइरहेछ। अरू त अब
भनेपछि साना दलको नै हट रह्यो यसमा,
हट त उहाँहरूले देखाउनु भएछ संसदभित्र।
ठुला दलको चाहिँ छैन।
ठुला दलले त अलरेडी एउटा समिति त गठन गरिसकेको छ, छानबिन समिति।
कर्मचारीको विवादमा कर्मचारीकै नेतृत्वमा छानबिन समिति
अब त्यो कहाँसम्म जायज छ, कहाँसम्म त्यो अब नजायज छ, जायज छ, त्यस विषयमा त वास्तवमा देखाउने छ आगामी दिनले। किनभने उहाँहरूले काम गर्न सक्नु भएन भने, सही तथ्य प्रमाण ल्याउन सक्नु भएन भने त्यसपछि नै हामी शङ्का गर्ने। अहिले
भनेपछि यहाँहरू दुवैजना सत्तारूढ दलको भएर एउटै भोइस आइरहेछ होइन?
होइन, सत्तारूढ नभए पनि म एउटा कानुनको विद्यार्थीको नाताले पनि के भन्थेँ भने कानुनको लागि अन्वेषणको लागि जारी छ, अख्तियार पनि आफ्नो काम गरिराखेको छ।
तपाईँ जसपा सत्तालाई नै समर्थन गरेको,
अब त्यसबाहेकको यो पनि एउटा जुन समिति गठन भयो, चाहे ब्युरोक्रेटको नेतृत्वमा होस् या सांसदको नेतृत्वमा अथवा पूर्व अहिले माग छ उहाँहरूको पूर्व रिटायर जजको नेतृत्वमा, जसको नेतृत्वमा भए पनि आखिर कानुनी कुरा गर्ने हो। किनभने जसले बदमासी गरेको छ अथवा जसले गल्ती गरेको छ त्यसलाई त कानुन अनुसारको सजाय दिनै पर्छ।
कसले गरेर रहेछ गल्ती र बदमासी?
जसबाट गर्छ त्यो अहिले आएकै छैन बाहिर, हामी कसैलाई किन दोष लाउने? दोष त आउनु पर्यो नि बाहिर,
हस्, छानबिन समितिले ल्याउला होइन?
छानबिन समितिले ल्याउने होला।
मान्यज्यू, तपाईँ जुम्लाबाट सँगै संसदमा हुनुहुन्छ होइन, काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नु भएको छ। यो भिजिट भिसा प्रकरणमा अहिले थप दोहोरी चलिरहेछ। सुरुमा विपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकको सेटिङमा गृह मन्त्रालयदेखि अध्यागमन विभाग हुँदै विमानस्थलबाट बाहिर भिजिट भिसामा मान्छे बेचिरह्यो, मानव तस्कर भयो भनेर माओवादी, रासपा र राप्रपाले उठाउँथे। अहिले त उनीहरूको आवाजलाई पनि तल पार्ने गरी काङ्ग्रेसकै स्वर बढ्न थाल्यो, भिजिट भिसा त रासपाकै नेतृत्वमा भइरहेछ भनेर।
अब यस्तो यो सदनमा पनि सामाजिक सञ्जालमा पनि बाहिर यो हल्ला खल्ला भइरहेछ अहिले पनि भनौँ नि। सर्वप्रथम हामीले अस्ति नै भर्खरै पार्लियामेन्टमै मानव तस्करीको अर्थ के हो त, के हो त मानव बेचबिखन भनेको के हो त, यसको मिनिङ के हो भनेर हामीले क्वेसन पनि सोधेका थियौँ, त्यसको एन्सर पनि आएन। र भिजिट भिसा प्रकरणलाई जो अध्यागमनमा भएको, एयरपोर्टको अध्यागमनमा भएको केसलाई जोडिरहँदा गृहमन्त्रीसँग जोडेकोमा चाहिँ हाम्रो आपत्ति हो। यो हिजोदेखि नै एयरपोर्टमा विभिन्न किसिमका फन्दाहरू भइरहने, समस्याहरू भइरहने र देखिरहेको पनि हो र तपाईँहरू पनि देखिरहनु भएको थियो। तर गृहमन्त्रीको एक्कासी किन राजीनामा मागियो? भिजिट भिसा भन्ने एउटा शीर्षक छ, त्यो शीर्षक त विश्वभरिका मान्छेले भिजिट भिसा भनेरै यो पहिचान गरेका छन् र त्यो शीर्षक राखेका छन्। टुरिस्ट भिसा, भिजिट भिसा, एकैछिन टुरिस्ट भिसा, भिजिट भिसा भनेर राखेका छन् भनौँ नि।
तर त्यसको नाममा मान्छे बेच्न त पाइएन नि।
हामी पनि भिजिट भिसामा जान्छौँ, तर मान्छे बेचेको प्रमाण खै त? प्रमाण दिनु पर्यो। प्रमाण कसले बेच्यो, कसले कसलाई बेच्यो? भिजिट भिसा एप्लाई गर्दाखेरि सम्बन्धित मुलुकले म कहाँ जान चाहेको छु, नेदरल्यान्ड, युरोप, लन्डन, मलेसिया, कहाँ जान चाहेको छु, कतार, त्यो ठाउँको त्यो देशको एम्बेसीले चाहिँ हामीलाई भिसा दिने हो नि हामीले एप्लाई गर्दाखेरि। अनि कम्पनी होइन, कम्पनी पनि उताको कम्पनीले माग गर्ने हो नि हो।
भिजिट भिसाको परिभाषामा जान परेन होइन? भिजिट भिसाको नाममा गृहमन्त्रीको संलग्नता छ कि भन्ने आशंकामा विपक्षीले माग गर्दा त्यसमा छानबिन समितिमा काङ्ग्रेसले फेरि प्रतिशोधपूर्ण
त्यसैले भिजिट भिसाको नाममा छैन गृहमन्त्रीको मैले भने उहाँहरूले प्रतिशोध यो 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 चाहिँ यो केस यो प्रतिशोधपूर्ण हो। यो केस चाहिँ अख्तियारले छानबिन गर्दैछ, अख्तियार जस्तो संवैधानिक आयोगले छानबिन गर्दैछ, केस हेर्दैछ भने त्यसमा फेरि थप बोल्नु हामीले बेकार हुन्छ, हामीले बोल्नु हुँदैन।
बेकार भन्नुहुन्छ। संसदभित्र चाहिँ डिपी अर्यालको संलग्नता छ, रासोपाकै संलग्नता छ भनेर तपाईँहरूकै पार्टी बोलिया बोली छ।
तर अब डिपी अर्यालको संलग्नता हिजो आयो नि मिडियामा बाहिर, सुमिरे के ट्राभल्स भन्ने जापानिज नाम गरेको ट्राभल एजेन्सी उहाँको नाममा रहेछ, उहाँ अध्यक्ष हुनुहुँदो रहेछ। अध्यक्ष भइसकेपछि अनि त्यहाँका जाने जुन भिजिट भिसामा जापान लैजाने क्रममा भएका पीडितहरूले पनि कुरा ल्याए, मार्केटमा ल्याए, यो के हो त भनेर सदनमा कुरा उठाइयो। मैले पनि आज उठाएँ, के हो त त्यसको सत्य तथ्य छानबिन गरौँ।
त्यो संस्थाले चाहिँ के, त्यो संस्थाले चाहिँ भिजिट भिसाको नाममा जापानमा मान्छे बेचेकै रहेछ त?
मान्छे त्यही त, त्यो पनि प्रमाण तथ्य प्रमाण सरकारले बाहिर ल्याउनु पर्यो भनेर हामीले आग्रह गरेका छौँ नि। हामीले त उहाँलाई राजीनामा दिनुहोस् त अहिले नै भनेका छैनौँ। तथ्य प्रमाणहरू के के छन् नेपाल सरकारलाई हामीले आग्रह गरेका छौँ सभामुख मार्फत। मैले पनि आज आग्रह गरेको छु नेपाल सरकारलाई तथ्य प्रमाणहरू बाहिर ल्याउनुहोस्, उहाँको के हो यस्तो छ, मानव तस्करी गरिरहनु भएको छ माननीय डिपी अर्यालले भनेर बाहिर आवाज आयो, सदनमा पनि आयो, त्यसको के हो त, गतिविधि भएको हो कि होइन, तथ्य ल्याउनुहोस् भनेर हामीले आज भर्खर बोलेको छौँ।
काङ्ग्रेसले ट्विस्ट गर्यो होइन विषयलाई। अब
अब टुस भन्न मिल्दैन, जे देख्यो त्यही हो, जे देख्यो त्यही भने हो कि रमेश लेखकको आरोपलाई होइन, यस्ता त अनगिन्ती होलान्।
रमेश लेखकमाथि आइरहेको आरोपलाई उतैपट्टि पल्टाइदियो। हस्,
उहाँहरू विदेशी मुलुकमा बसेर आएका ट्राभल एजेन्सी खोलेका धेरै नेपालमा छन्, सबैको पछि पछि आउला नि।
मानिज्यू, यहाँले कसरी हेर्नु भएको छ यो भिजिट भिसा प्रकरण?
होइन, यो विषय यस्तो गम्भीर विषय हो, जस्तै मानव बेचबिखन, मानव तस्कर, भिजिट भिसा, यो तिनवटा डिफ्रेन्ट कुरा हो। मैले बुझेअनुसार मानव बेचबिखन फरक हो, मानवको तस्कर गर्नु छुट्टै हो र भिजिट भिसा दिनु छुट्टै हो। तर अहिले के भएछ, यो तिनटै विषयलाई जोडेर जुन कुरा उठिराखेको छ संसदभित्र, यसलाई पनि उहाँले भने जस्तो डेफिनेसन फरक हुनुपर्छ र यसको विषयमा कानुन पनि कडा हुनुपर्छ। जस्तै मानव बेचबिखन सम्बन्धी कानुन छ हामीसँग, अहिले संशोधनमा आएछ, तर मानव तस्कर सम्बन्धी हामीसँग कानुन छैन। त्यस्तै भिजिट भिसा सम्बन्धी पनि कानुन छैन। यसमा कानुन चाहिन्छ। मेरो दृष्टिले यसमा कानुन र कानुन पनि कडाइ कानुन चाहिन्छ। अर्को कुरा मलाई बडा आजकल संसदमा, यसपालिको संसदमा एक दुईवटा कुरा मलाई अब नयाँ नयाँ जेनेरेसनका नयाँ नयाँ पार्टीहरूको पनि प्रवेश भएछ संसदमा, पुरानाहरू पनि विगतका अनुभव लिएर त्यहाँ प्रवेश छ, तर सबैको पछाडि केही न केही एउटा ठुलो यस्तो थोपा लागेको छ कि त्यो सुन्दा बडा अचम्म लागेको छ। राजनीति गर्ने व्यक्तिहरू अलिकति सतर्कता अपनाएन भने अहिलेको यो सोसल मिडिया, अहिलेको यो अनलाइन, अहिलेको यो 21औँ शताब्दीको युवा जेनेरेसनहरूले कसैलाई छोड्छ भने अब आशा नगरौँ। किनभने सबैले भन्छ नि, एउटा भनिन्थ्यो नि पाप धुरीबाट कराउँछ। अब कसको के छ दोष, कसको कुन छ अपराध भन्ने कुरा अब लुकाएर राख्न सकिँदैन है अहिलेको अवस्थामा। अहिले अब आइटीको जुग छ, हरेक कुरा बाहिर आउँछ, त्योतिर किन एलर्ट हुँदैन? खास गरेर राजनीतिमा पनि, राजनीतिको पनि फेरि जिम्मेवार व्यक्तिहरू, खास गरेर संसदभित्र प्रवेश गरेका व्यक्तिहरू, संसदबाट फेरि एक्जिक्युटिभ बडीमा प्रवेश गरेका व्यक्तिहरू, यी विषयहरूमा अलिक गम्भीर हुनु आवश्यकता देखिन्छ अहिलेको अवस्थामा। तर को दोषी छ को निर्दोषी छ त्यो ठहराउन त फेरि कानुनैको हामीलाई समात्नुपर्छ र अहिले छानबिन समिति बनेकै छ। यो पनि कस्तो अब आशा हुनुपर्छ, आशावादी कस्तो फेरि आवाज उठेको छ।
त्यो समितिसँग चाहिँ यहाँ आशावादी हो
अहिलेको वर्तमान गृहमन्त्री होइन कि त्यो विगतका पनि 64 सालदेखि अहिलेसम्मका जति गृह मन्त्रालयका मन्त्रीहरू हुनुभयो र जति अध्यागमन विभागका प्रमुखहरू हुनुभयो, सबैको विषयमा कुरा उठाएर छानबिन होस् भनेर जुन माग छ र त्यसको लागि जुन यो न्यायिक छानबिन समिति बनिएको छ, अब यसको कार्य सुरु भएछ। अब अहिले नै हामी शङ्का उपशङ्का नगरौँ, राम्रो कार्य गर्छ भने हामी आशावादी हौँ।
भनेपछि तपाईँहरूको माग, जसपाको माग चाहिँ एउटा सत्तारूढ सत्ता समर्थकै दल पनि हो, तपाईँको पार्टी त सत्तामा पनि सामेलै छ होइन? भनेपछि तपाईँको पार्टीको पनि माग चाहिँ 64 यताका गृहमन्त्रीहरू भिजिट भिसा प्रकरणमा यदि संलग्न भएका छन् भने छानबिन गरौँ भन्ने हो।
यो सबैको जस्तै यो बनेको जुन छ नि छानबिन आयोग,
तर यसलाई कार्यदिशा त त्यो दिएको छैन नि अहिलेको यो छानबिन समितिलाई त, यसलाई त प्रशासन सुधार भने जस्तो दिएको छ के।
अनि यो अहिले मात्र होइन, विगतकादेखि अहिलेसम्मका कुरा उठ्या छ, संसदमा त उठ्या छ र यसमा छानबिन होस्, सबैको बारेमा आओस्,
भनेपछि 64 यताको छानबिन भन्ने, यसमा यहाँको के छ? यसलाई 64 यताको गृहमन्त्रीको छानबिन भन्ने
यसो प्रशासनिक क्षेत्रमा जोडिएका व्यक्तिहरूको जुन केस अस्ति भर्खर यो पटकको भन्नुभयो तपाईँले मान्यजी, यो पटकको केस भनेको अलिकति फरक, कर्मचारीसँग मात्रै जोडिएको, जनप्रतिनिधिसँग नजोडिएको केस भएको हुनाले त्यो न्यायिक छानबिन समिति गठन भएको हो कि त्यो के अरे टिआर त्यो हो कि, मैले पुरै टिआर हेरेको छैन, त्यो हुनसक्छ होइन।
सबैको हो। होइन होइन, त्यो
तर 64देखि यताका नेताहरूको सबैको
त्यो
माग छ।
छानबिन गर्नुपर्छ, गृहमन्त्रीको मात्रै होइन, अरू मन्त्रीको पनि छानबिन गराउनु, देशभरिको सबैमा छ नि।
खास गरेर अहिले भिजिट भिसा प्रसङ्गको कारणले त्यो मन्त्रालयको भित्रको
गृहमन्त्री
अनि अब भिजिट भिसाको मात्रै होइन कि अरू पनि छानबिन त हुनसक्छ,
कर्मचारीदेखि लिएर
तपाईँहरूलाई डर चाहिँ गृहमन्त्रीमाथि मात्रै भयो भने चाहिँ योभन्दा अगाडि बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थीमा देखिसके, अब फेरि रमेश लेखक या अन्य कोही पर्ला भन्ने चिन्ता हो काङ्ग्रेसलाई?
तर त्यो चिन्ता छैन। किन भन्दा त्यो अब यो छानबिन समिति गठन गरिसकेपछि तथ्य प्रमाणित प्रमाणहरू त बाहिर आउला, आउनुपर्छ पनि।
छैन, त्यस्तो आउनुपर्छ।
हिजोको दिनको भुटानी शरणार्थीको कुरै छोडिदिनुहोस्, त्यो यदि हामी पनि पार्लियामेन्टमा कराएको भए, एक हप्तासम्म कराएको भए, नारा जुलुस लगाएको भए त्यतिखेर त्यो केस पनि चाहिँ डिसमिस छैन, चल्थ्यो, तर जेलमा बस्नु पर्थेन, छानबिन हुन्थ्यो, तर जेलभित्र बसेर त छानबिन हुन्थेन नि।
डिसमिस हुन्थ्यो, खाँडमाथि छानबिन हुन्थेन।
उहाँको देखियो त अस्ति भर्खरै, उहाँको प्रमाण केही देखियो त?
त्यही त
के पनि छैन नि।
यहाँले गृहबन्धु के अरे गृहबन्धु रे नक्कली भुटानी शरणार्थीमा यहाँको केही हो फरक?
होइन, मेरो फरक छैन।
बालकृष्ण खाँडलाई अन्याय भएको हो
मैले भन्न के खोजेँ भने चाहे कङ्ग्रेसको होस् कि एमाले कि माओवादी कि जसपा, जुनसुकै पार्टीको व्यक्ति यदि छानबिनको दायरामा आउँछ कुनै पनि केसमा भने उसलाई न्यायिक छानबिनलाई स्वतन्त्रतापूर्वक गर्न दिनुपर्छ। त्यो बेलामा कुनै दल, मेरो दलको नेता पर्यो अथवा मेरो दलको जिम्मेवार व्यक्ति पर्यो भने त्यसमा आन्दोलन अथवा न्यायिक निकायलाई दबावमा दिनु, प्रभावमा पार्नु हुँदैन। मेरो विचारमा त्यो हो।
भनेपछि तपाईँको जसपा या रन्जु झाको अनुभवमा चाहिँ सहकारी प्रकरणमा रवि लामिछानेलाई जसरी भित्र राखेर अनुसन्धान गरिरहेको छ त्यो ठिक छ? अहिले यो पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बाहिरै राखेर जुन अनुसन्धान गरिरहेको छ त्यो पनि ठिक छ?
अब के ठिक छ के बेठिक छ यो होइन मैले भन्न अहिले मिलेन, किनभने यसमा अलरेडी प्रवेश गरिसकेको छ इस्यु अदालतमा र कानुनको दायरामा, त्यसकारण मैले अहिले यो ठिक यो बेठिक भन्न मिलेन।
तपाईँ त कानुनको विद्यार्थी हो नि, रविलाई भित्र ल्याए चाहिँ ठिक हो,
अब यसमा पनि म ठिक भन्न सक्दिनँ, केही न केही अदालतले गरेको।
बेठिक चाहिँ कहाँनिर?
अब बेठिक कसरी भन्न, बेठिक भने नि ठिक भने, किनभने यो दुइटै कुरा त आखिर अदालतको दायरामा गइसकेको छ, कानुनको दायरामा गइसकेको छ। पूर्व प्रधानमन्त्रीज्यूलाई पनि विशेषले बोलाएर बयान लिइसकेको छ होइन। अहिले
कसैले चाहिँ बयान लिँदा लिँदै भित्रै लगेर राख्ने, कसैले चाहिँ बाहिरै राखेर, के चाहिँ त्यहाँ चाहिँ पोर्टफोलियो पनि हो, एउटा उप प्रधानमन्त्री एउटा प्रधानमन्त्री भएको भएर
केही न केही त प्रमाण छ नि, होइन त्यसको पनि केही न केही कारण छ नि। यहाँ त रविजीको केस र अहिले पूर्व प्रधानमन्त्रीको केस फरक केस हो नि, दुइटै केस फरक हो। उहाँको त जनताले उजुरी दिएको, फेरि तपाईँको राष्ट्रिय के अरे यो
सिआइबी
सिआइबीबाट त्यो दर्ता भएको, अनि त्यो केस र अहिले यो केस त फरक केस हो।
अलिकति अस्पष्ट थियो, यसले पनि स्पष्टै पार्यो। तपाईँको चाहिँ के भन्नुहोस् त, पूर्व प्रधानमन्त्री माधव नेपाल र पूर्व उप प्रधानमन्त्री रवि लामिछानेको जुन फरक फरक केस छ, तर राज्यलाई हानि गरेको भन्ने त होला नि, कोही नागरिकलाई हानि कोही राज्यलाई हानि भन्ने छ।
अब यसो राज्यले हानि गरेको झनै ठुलो केस हो होइन। जग्गा प्रकरणको कुराहरूमा मन्त्री परिषदले निर्णय गरेका कुराहरूलाई चाहिँ कसरी हेऱ्यो कोर्टले भने यो कोर्टमा गएको कुरा विशेष अदालतले त अस्ति भर्खरै तपाईँले नै कुरा उठाउनुभयो, 35 लाखमा रिहा हुनुभयो, के अरे छुट्नुभयो जमानीमा, धरोटी जमानीमा। तर पूर्व गृहमन्त्री रवि लामिछानेको केस चाहिँ फरक हो, म पनि फरक भन्न चाहन्छु।
रवि लामिछानेमाथि 5 करोड हिँडामेनाको थियो, अहिलेको पूर्व प्रधानमन्त्रीमाथि 18 करोड 60 लाखको छ।
उहाँ किन त्यो होइन होइन छैन, त्यही त झन् बढी भयो।
उहाँ बाहिरै हुनुहुन्छ, उहाँ भित्र हुनुहुन्छ।
सुन्नु न, अब उहाँसँग प्रत्यक्ष जोडिएर चेक लेनदेनको कुरा पनि थियो, विचलन अपचलन गरेको, सम्पत्ति अपचलन भनेको क्यास पैसा नै अपचलन गरेको, आर्थिक अपचलन गरेको थियो र पीडित पक्षले ठाउँ ठाउँ देशभरिका धेरै ठाउँका सहकारी पीडितहरूले उजुरी दिनुभएको थियो र त्यो उजुरी दिएको उहाँ गृहमन्त्री भइसकेपछि त्यो थन्किएको थियो।
उजुरी दिएको
सिआइबीको रिपोर्ट त सबै तयार भइसकेको थियो, पहिले नै पहिले तयार भइसकेको थियो, तर उहाँ गृहमन्त्री भइसकेपछि उहाँले त्यो सिआइबीले ल्याएको रिपोर्टलाई पेस गर्न दिनु भएन, बाहिर निकाल्न दिनु भएन। फेरि अनि पीडितहरू एकदमै आक्रोशित भए, बाहिर आए, राज्य व्यवस्थादेखि लिएर विभिन्न समितिहरूमा गएर कराए, रोए कराए, हाम्रो न्यायको लागि लडिदिनुहोस्, न्याय कहाँ छ भनेर सरकारसँग हात गुहार गरेपछि फेरि त्यो रिपोर्ट चाहिँ ले बोल्यो कि उहाँ चाहिँ सहकारीमा बदमासी गर्नुभएको थियो, अपचलन गर्नुभएको थियो, उहाँ कार्यकारी प्रमुख भएकै बेला उहाँको चेक साइन चल्ने तर पैसा छ कसको भने सहकारीको, त्यसो चलाउनु पनि मिल्दैन भनेर त्यो त अहिले थाहा भयो। त्यो हामीले गरेको कुरा होइन, अदालतले गरेको कुरा।
अब यो पछिल्लोमा चाहिँ भन्नुहोस् त, तपाईँले पनि संसदमा बोल्नुभयो र तपाईँको यो प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति पनि रहनुभएका काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले अझ बढी जोरदारको रूपमा उठाउनु भएको छ, तपाईँले पनि होइन। यो डिपी अर्यालको भिजिट भिसा प्रकरणमा सेटिङमा के साँच्चीकै मान्छे बेचेको देखिन्छ उहाँले खोलेको एजेन्सी मार्फत?
अब मान्छे बेचेको
तपाईँले उठाएको चाहिँ त्यो कुराको वैधानिकता या आधिकारिकता चाहिँ के हो?
मैले भने त्यसमा हामीले भन्यो भने त हिजो हाम्रो राज्य व्यवस्था समितिको सभापतिजीले उठाउनु भयो र सामाजिक सञ्जालमा पनि आयो, अनि उहाँकै स्टाफहरूलाई सोद्धा पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ भन्ने कुरा भयो।
कि सामाजिक सञ्जालमा कमेन्टको भरमा उठाउनुभयो?
जापान जाने क्रममा जो पीडितहरूले बताएको कुरालाई म नजिर गरेर भनौँ नि, नजिर छ नि, त्यसलाई हेरेर चाहिँ हामीले पनि बोल्यौँ। त्यसलाई भ्यालिडिटी दिने कुरा, विश्वसनीयता दिने कुराहरूमा त त्यही त हो त। फेरि छानबिन समितिकै कुरा आउँछ, अनि त्यसो तथ्य प्रमाणहरू देखाउनलाई गर्नलाई सरकारले कदम चाल्नु पर्यो।
त्यहाँ चाहिँ के देखिन्छ त? त्यहाँ के देख्यो?
हामीले त आवाज निकालिदिने हो, जिम्मेवारी त सरकारको हो नि,
तपाईँले अहिले जुन आवाज उठाउनुभयो नि, एउटा मानिने जस्तो 4 वर्ष त मेयरै चलाइसकेको मान्छे तपाईँले जुम्लाको चन्दननाथ नगरपालिकामा होइन, अहिले त्यो पुरस्कार स्वरूप राम्रोसँग नगरपालिकामा नेतृत्व हाँकेको भनेर कङ्ग्रेसले विश्वास गरेर तपाईँलाई सङ्घीय संसदमा पनि ल्याएको छ होइन। तपाईँले उठाउने आवाजमा कुनै सामाजिक सञ्जालमा आएको टिप्पणी या कुनै सांसदले चाहिँ प्रतिशोधमा बोलेकै आधारलाई तपाईँले होमा है हो है भनेर मात्रै मिलाउनु भयो कि त्यसमा केही तथ्य आधार पनि देखिन्छ?
होइन? त्यो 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 अथोराइज, यसो अथोराइज व्यक्तिबाट सदनमै अथोराइज व्यक्तिबाट सांसद सभापतिज्यूबाटै नै त्यो कुरा निस्क्यो र सामाजिक सञ्जालमा पनि अथोराइज भनौँ नि लै मिडियाबाट त्यो संवादहरू, भिडियो क्लिपहरू आएको छ।
डिपी अर्यालको संस्थाले भिजिट भिसामा मानव तस्करीको गरेको सङ्केत देखिन्छ।
अरू सामाजिक सञ्जाललाई त म पनि त्यति विश्वास गर्दैन। विश्वासिलो व्यक्तिले आवाज निकालेको हुनाले हामीले भन्यौँ। तर उहाँले आज स्वीकार्नुभयो कि मेरो म्यान पावर हो, मेरो म्यान पावर हो, म त्यहाँको अध्यक्ष छु भनिसक्नु भएको छ।
म्यान पावर त हो,
उहाँले पनि बोल्नुभयो र तपाईँहरू पनि न्युज पनि हेर्नुभयो होला।
भनिसक्नुभयो। तर त्यसमा तलमाथि भएको समस्या कठिन, कहाँ कहाँ गाँठा पऱ्यो, किला गाँठा पऱ्यो, कहाँनिर फुत्क्यो, कहाँनिर के भयो भन्ने कुरा त सरकारले छानबिन गर्नु पर्यो।
यो सरकारले छानबिन गर्छ र सत्य तथ्य ल्याउँछ भन्नेमा हामी आशावादी बनाउँ होइन। मान्य झाज्यो, यो सङ्घीय संसदमा छ नि कङ्ग्रेस एमाले जस्तो ठुला दलहरू मिलेर बनेको सत्तामा साना दलहरूले पनि भर्ती गरेपछि यसले मुलुकमा सुशासन देला, राजनैतिक स्थिरता देला भनेको यो त झन्झन अस्तव्यस्त बनाए जस्तो, यो व्यवस्थालाई नै कमजोर बनाउला जस्तो, भ्रष्टाचारका काण्डहरू एकपछि अर्को देखिने र छोप्ने जस्तो मात्रै देखियो। कतै यसले व्यवस्थालाई थप हानि गर्ने त होइन?
होइन, तपाईँ यो एक वर्षको कार्यकाल हेर्नुहोस्, यो दुईटा ठुलो दल र केही साना दलहरू मिलेर जुन सरकार बनायो असारको 31 गतेदेखि अब असारमा हामी छौँ, लगभग एक वर्ष कम्प्लिटै भइसक्यो, त्यही मानौँ न, 2-4-10 दिनले केही हुँदैन। मैले देख्दाखेरि धेरै राम्रा कामहरू भएछ, तर दुर्भाग्य के छ भने केही ठुला दलका, नाउँ नलियो, केही ठुला दलका ठुला नेतृत्व गरिसकेका व्यक्तिहरूकै त्यो बोलाए अथवा भाषाले गर्दा जनतामा के भयो भने पोजिटिभभन्दा नेगेटिभ बढी गयो। अब जनताले पनि के सोचिया छ भने वास्तवमा यी नेता त पुराना नेता, यी नेता त ठुला नेता, यी त ठुला कुर्सीमा गइसकेका नेताले बोलेको कुरा सही होला भनेर जनता त्यो पत्याइराखेको छ। तर काम नभएको कुरा छैन, काम धेरै भएछ। जुन पक्षमा पनि हेर्दा तपाईँ काम भएको छ, तपाईँ सोध्नुहोस् कता भएछ भने तपाईँ बाटोघाटोको अवस्था हेर्नुहोस्। आखिर यो कुनै भ्रष्टाचारको कुरा कुनै नयाँ होइन। त्यसैले मैले भने नि किन म 64को उठाएँ कुरा, अथवा भिजिट भिसाको कुरा होस् कि भ्रष्टाचारीको कुरा होस्, त्यो कुनै आज आएर यो एक वर्षमा उत्पत्ति भएको केसहरू होइन कि विगतका केही कमी कमजोरीले गर्दा अहिले उजागर भइराखेको होला, त्यो छुट्टै कुरा हो। तर कमजोर पक्षहरू विगतदेखिको छ। अब अहिले यो ठुला दलहरूले मिलेर यदि सरकार नबनाएको भए यही एक वर्षमा कतिचोटि सरकार ढल्छ ढल्छ भने ढली पनि हाले हुन्थ्यो। त्यस कारण म व्यक्तिगत त के खुसी छु, कम्तीमा स्टेबल गभर्मेन्ट छ र स्टेबल गभर्मेन्टले केही न केही राम्रो काम गरिराखेको छ। तर कमजोर कता छ भने गरेको राम्रो कामको प्रचार प्रसारमा कमी छ र सर्भिस डेलिभरी जुन हुनुपर्थ्यो खास गरेर क्याबिनेटबाट, म फेरि संसदको कुरा गर्दिनँ, संसदले एकदम राम्रो काम अहिले गरेछ। अहिले नै हेर्नुहोस् न, भर्खरै अधिवेशनमा हामी कस्ता इम्पोर्टेन्ट महत्त्वपूर्ण विधेयकहरूलाई इन्डोर्स गरेर पास गर्दैछौँ। हामी चाहिँ बजेट सेसनबाट बजेट पारित गरेँ। अब कुरा के रह्यो भने क्याबिनेटको जुन भन्छ नि कार्यपालिकाको जुन हुनुपर्ने थियो नि जति एक्टिभली काम, त्यसमा कहीँ न कहीँ कमजोरी अथवा ग्यापहरू देख्यो। त्यसको कारण पनि म पटक पटक मिडियालाई पनि ध्यान आकर्षण गराएको छु। नेतृत्वकर्ता प्रधानमन्त्री क्याबिनेटको, तर क्याबिनेटभित्र 22वटा मन्त्रालय छ। अब 22वटा मन्त्रालयमध्ये कुन मन्त्रालयको पर्फर्मेन्स कस्तो छ, कुन मन्त्रालयले जनतालाई कति सन्तुष्ट गर्न सकेका छ, कुन मन्त्रालय सुशासन कति प्रत्याभूति गर्न सकेका छ, कुन मन्त्रालयको सर्भिस डेलिभरी कस्तो छ, त्यसमा डिपेन्ड गर्छ परिणाम। किनभने जनता त खोजेको छ परिणाम, जनताले खोजेको छ सर्भिस डेलिभरी। तर हामी के हेर्दैछौँ अहिले हाम्रो मैले भने नि अहिलेको सरकारको कमजोर पक्ष विगतमा पनि थियो, अहिले पनि छ, यो निरन्तर अभ्यास हो हाम्रो कि मन्त्रालय जाने, मन्त्री बन्ने, कुर्सीमा बस्ने, तर आफ्नो जिम्मेवारीलाई कसरी जनतासम्म पुर्याउने र जनताको सर्भिसलाई कसरी सरकारबाट एकदम के इजी एक्सेसमा गराउने, त्यसमा अलिकति ग्याप छ र कमजोरी छ। त्यस कारणले अहिले वितृष्णा अलि बढी बढेको छ, नत्र भने काम धेरै भएछ। कामको परिणाम हामी जनतासँग
भनेपछि काम धेरै भएको छ। अहिले तपाईँले आफ्नै दलका नेतालाई खुसी पार्न या काङ्ग्रेस एमालेका शीर्ष नेतालाई खुसी पार्न चाहिँ यो एक वर्षमा राम्रै भएको छ भने कि सप्तरीतिर या अन्य जिल्लातिर भ्रमण गर्दा पनि सर्वसाधारणले राम्रै भएको छन् भन्छन्?
होइन। म कुनै दलको न खुसी पार्न खोजेको छु, न आज मेरो 37 वर्ष 38 वर्षको राजनीति इतिहासमा मन्त्रीमण्डलमा गएको छु र मन्त्री बन्नलाई पनि म कसैको खुट्टा पनि दबाउन जाँदिनँ। मेरो एबिलिटी छ, क्वालिटी छ, पार्टीले दियो भने म इमान्दारीले काम गर्ने मान्छे हुँ। त्यो म संसदमा पनि आफ्नो प्रस्तुतिलाई देखाइसकेको छु। किनभने सबैजना उही मुलाको डाँगा भयो भने को राम्रो हुन्छ यार, सबैलाई करप्सनैमा, सबैको पछाडि एउटा न एउटा मैले अघि भने स्पोर्ट लागेको छ। त्यस कारण केही व्यक्ति त राम्रो हुनु पर्यो नि, जसमध्ये आफूलाई म बनाउन खोजेको छु। त्यस कारण म तपाईँलाई के भन्न चाहन्छु भने म ठुला दलका सरकार भएर अथवा मेरो पार्टी सरकारमा भएर होइन कि यथार्थ कुरा गरेको छु। तपाईँहरू पत्ता लगाउनुहोस्, राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई सुधार्नलाई भन्नुपर्छ। अब विरोध गर्नुभन्दा पनि त्यसलाई के भने रचनात्मक रचनात्मक सहयोग गर्नुपर्छ। प्रतिपक्षको काम पनि त्यही हो, आलोचनात्मक रचनात्मक विरोध गरौँ तर अवरोध नगरौँ। अहिले जुन संसदमा अवरोधको प्रवृत्ति बढिया छ नि, परिपाटी बढिया छ नि, त्यसलाई अहिले केही दिनदेखि म के हेर्दैछु, प्रतिपक्षका त्यो हाम्रो खास गरेर रास्वपा पार्टीहरू र राष्ट्र स्वतन्त्र पार्टी बहिष्कार गरेर जुन निस्किनुहुन्छ त्यो पनि एउटा मौन रूपमा विरोध त गर्नुभयो, तर अवरोधलाई उहाँहरूले रोक्नुभयो, जस कारणले अहिले पार्टी संसद चलेको छ र धेरै महत्त्वपूर्ण कामहरू पनि भइराखेको अवस्था छ।
हस्, के के राम्रो भएको छ भन्ने हामी एकछिनपछि ब्रेकपछि थप जानकारी लिनेछौँ। म छोटो विश्राम लिन्छु।
एकदम
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राष्ट्रियता र पहिचानसँग जोडिएको नागरिकता विधेयकलाई प्रतिनिधि सभाले पारित गरेपछि अब नयाँ व्यवस्थाहरू के के गरेको छ हामी स्वयं महिला सांसदबाट जान्ने प्रयास गर्नेछौँ। यसको सबैभन्दा महत्त्वपूर्ण व्यवस्था भनेको आमाको नामबाट आफ्ना सन्तानले नागरिकता पाउने भन्ने छ। यो अन्तरिम संविधान 2063 र 2072ले पनि यो व्यवस्था गरिसकेका छ। अहिले फेरि 2082मा आएर यो आमाको नामबाट अब बाउको पहिचान नभए पनि सन्तानले नागरिकता पाउँछन् भनेर यो 51% जनसङ्ख्या रहेको नेपालमा महिलाहरूलाई खुसी पार्ने एउटा अभिव्यक्ति मात्रै हो कि साँच्चीकै कार्यान्वयन तहमा जाने गरी यो संविधानमा संशोधन भएको छ। हामी कङ्ग्रेसका सांसद कान्तिका सेजवाल र जसपाका सांसद रन्जु झासँग आज हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
म काङ्ग्रेसको सांसदबाटै मानौँ। नागरिकता विधेयक संशोधनसहित प्रतिनिधि सभाले पारित गर्दा खास तपाईँ व्यक्तिगत रूपमा कति खुसी हुनुहुन्छ?
म त धेरै खुसी। हिजो म रोस्टरमा बोल्दा पनि म त नबोल्ने, एक एक दलबाट बोल्ने भनेको थियो, अचानक मैले त बोल्छु भनेर लास्टमा मैले हात उठाएर बोल्न पनि बोलेँ 2-3 मिनट। एकदमै खुसी, किन भन्दाखेरि हिजो 3 दशकदेखि हामी लड्दै आएका थियौँ। म व्यक्तिगत कुरा गर्दाखेरि पार्लियामेन्टको हिसाबले होइन कि सामाजिक हिसाबले पनि श्रीमती नाम लेख्नु हुँदैन, श्री लेखे भइहाल्छ। अनि बाबु र आमाको नाम दुइटैमा मैले हिजो पनि कुरा निकालेको थिएँ, मार्कसिट र क्यारेक्टर सर्टिफिकेटमा पनि क्यारेक्टर सर्टिफिकेटमा आमा बाबुको दुइटै नाम राख्ने मैले चार्ट फर्मेट डेभलप गरेको थिएँ। म हेड टिचर हुँदा पनि स्कुलमा पनि आमाको पनि बाबुको पनि नाम राख्ने, भर्ना हुँदा पनि बाबुको र आमाको दुइटैको नाम राख्ने गरेको थिएँ। मैले एक किन विभेद भनेर म स्कुल आफू सामाजिक कामदेखि स्कुलदेखि लिएर राजनीति यात्रासम्म पनि यसलाई चिरफार गर्दै आएको व्यक्ति परेँ। त्यसपछि नगरपालिकामा पनि नागरिकता त सबैभन्दा नगरपालिकाबाट सिफारिस भएर जान्छ, के अरे अनुसूची भर्नुपर्ने त वडामा हुन्छ। यसमा पनि आमा र बाबुको दुइटैको नामहरू लेख्दै गएर त संविधानमा व्यवस्था भए अनुसार तपाईँले भनिहाल्नुभयो 63 र 72कोमा आमाको नामबाट नागरिकता दिने भन्ने कुरा भयो, तर नागरिकता पाउन सकेनन्। विलाप, पीडित बालबालिकाले विलाप गर्दै सडक सडकमा, अफिस अफिसमा, अड्डा अदालतमा, नगरपालिकामा धाउनुपर्ने अवस्था अब रहँदैन। अब किन भन्दा यसको चट्टानी अडान भनेको माननीय गृहमन्त्री रमेश लेखकज्यूलाई बढी श्रेय जान्छ। तर त्यो भित्र टिममा काम गर्ने त सबै होला, नेपाल सरकार होला, सम्बन्धित समिति पनि होला, हामी के अरे सदनमा आवाज उठाउने सांसद माननीयज्यूहरू पनि हुनुहुन्छ होला। तर विशेष गरी गृहमन्त्रीज्यू रमेश लेखकज्यूले चाहिँ यो चाहिँ चट्टानी जुन अडान छ त्यसको बावजुद चाहिँ यो आमाको नामबाट नागरिकता पारित भयो हिजो। म एकदमै हर्षित छु।
पारित भएकोमा तपाईँ
अब हामी महिलालाई दोस्रो दर्जाका महिला हुन् जस्तो गर्ने समाजमा हामी छौँ, हामी समाजमा छौँ, यो पृथ्वीमा छौँ। 51% महिला अब दोस्रो दर्जा होइन, हामी पहिलो दर्जामा समान रूप महिला र पुरुष होइन, हामी समान भएको फिल मैले गरेँ, त्यो अनुभव मैले गरेँ।
अब हुन्छ यो विधेयक पारित भएपछि
त्यो अनुभव चाहिँ अब चाहिँ त्यसको देखिने भनेको त भोलि आमाको नामबाट नागरिकता लिने बच्चाहरूले त्यो प्रयोग गर्छन्, लिन्छन्, कार्ड वितरण हुन्छ। प्रत्यक्ष लाभदायक व्यक्ति को हो त, लाभान्वित व्यक्ति को हो त, त्यसले देखाउँछ, त्यसको रिजल्ट देखिँदैछ। रिजल्ट त पहिलो कानुन बन्यो, संविधानमा थियो, कानुन बनेको थिएन, कानुन बन्यो, हामी त्यसैमा खुसी छौँ।
यसमा खुसी होइन? यसमा थप चाहन्छु म। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ? यहाँ त अधिकारकर्मी हुँदै सांसद हुनुभएको व्यक्तित्व, महिला समितिको सभापति पनि भइसकेका हो। यो विषयमा तपाईँको अगाडि पनि धेरै पटक छलफल भइसकेको विषय होइन। कति खुसी हुनुहुन्छ तपाईँ, कति उत्साहित हुनुहुन्छ यसबाट चाहिँ?
सबभन्दा पहिला त नागरिकता भन्ने विषयमै यहाँहरूसँग बसेर धेरैचोटि म आफै सहभागी भएर छलफल गरिसकेका छौँ। नागरिकता एउटा अति नै संवेदनशील विषय हो, महत्त्वपूर्ण विषय हो देशको लागि, देशको जनताको लागि, देशको नागरिकको लागि। जस अन्तर्गत हिजो संसदबाट जुन नागरिकता ऐनको दोस्रो संशोधन भएछ, जुन संशोधनमा आमाको नाउँबाट नागरिकता दिने व्यवस्थालाई अब चाहिँ कतै अब्सटेकल नहोस् हुने गरी विधेयक पारित भएछ हिजो। र यो कुरा जुन तपाईँले भन्नुभयो नि, अन्तरिम संविधान 2063मा पनि यो व्यवस्था आएको थियो। त्यो किन आएको थियो भने अन्तरिम संसद जुन थियो त्यो बेलाको अन्तरिम संसद 2063मा नेतृत्व गर्ने महिलाहरू जुन हुनुहुन्थ्यो, हाम्रो बिचका नेतृत्वदायी महिला, जो महिलाहरूको कारणले आज हामी पनि यहाँसम्म पुगेका छौँ। खास गरेर त्यो बेला अहिलेको पूर्व राष्ट्रपति मान्य विद्या भण्डारीजी र कमला पन्तजी लगायतका मान्यहरूको एउटा सङ्कल्प प्रस्तावै पारित भएको थियो त्यो बेलाको अन्तरिम संसदमा। के भएको थियो भने आमाको नाउँबाट नागरिकता अनि सम्पत्तिमा महिलाको अधिकार, महिला हिंसा न्यूनीकरण लगायत विषयमा केही मान्यहरूको सङ्कल्प प्रस्ताव त्यस बेला पेश भएको थियो। जस अनुसार अन्तरिम संविधानमा यो कुरा आयो। आएपछि अब अन्तरिम संविधानमा आयो, त्यसपछि आउँदा आउँदा हामी फेरि 64मा आएर चुनाव गरे संविधान सभाको। त्यसमा पनि संविधान सभाको चुनावपछि पनि महिलाहरूले त्यहाँ पनि आवाज उठाउनु भयो, ककस गठन गरेर कि संविधानभित्र यो लेखाउनुपर्छ आमाको नाउँबाट नागरिकता पाउने।
ककस गठन गरेरै
उहाँहरूको प्रयत्नलाई हामी गएर 70मा फुलफिल गरेर संविधानभित्र लेखाएँ। संविधानमा लेखेर आयो कि आमाको नाउँबाट सन्तानले नागरिकता पाउने, तर संविधानभित्र लेखेर आयो। अब नागरिकता सम्बन्धित ऐन बन्नु पर्यो, कानुन बन्नु पर्यो। कानुन बन्दाखेरि के भएछ भने कहीँ न कहीँ कुनै न कुनै धारा उपधाराले त्रुटि गरेछ, जस कारणले सर्वोच्चले पटक पटक निर्देशन दिएछ कोही सन्तानको बुवाको ठेगान छैन भने आमाको नाउँबाट नागरिकता पाउने। तर त्यो एकजना व्यक्तिलाई दिएको निर्देशनलाई अन्य, जस्तै मैले भने मानौ एउटा सप्तरी जिल्लाको पीडितलाई त्यहाँ सर्वोच्चले निर्णय गरेर के भन्यो भने यो बच्चालाई आमाको नाउँबाट नागरिकता दिनुहोस्, अनि त्यहाँको जिल्ला प्रशासनले त्यो बच्चालाई दियो नागरिकता। ठ्याक्कै त्यो समस्या महोत्तरी जिल्लाको बच्चाको छ भने त्यसलाई नदिने अवस्था भयो त्यहाँको जिल्ला प्रशासनले। किनभने यो त सप्तरी जिल्लाको बच्चाको बारेमा निर्णय भएछ, यो त महोत्तरीको भएछैन। जबकि सर्वोच्चको निर्देशन, सर्वोच्चले गरेको फैसलालाई पनि कार्यान्वयन गर्न नगर्नुपर्ने अवस्था देखेपछि पुनः फेरि हामी संविधान अनुसार 72को संविधान अनुसार पुनः हामी नागरिकताको संशोधनमा जानुपर्ने अवस्था आयो। जस अन्तर्गत हिजो जुन पास भएछ नागरिकता ऐन, अब म त्यसमा जान्छु। र यो ऐनले किन हामीलाई यति खुसी बनायो, खास गरेर उहाँले भने जस्तै पनि, मैले भने जस्तै, यहाँले भने जस्तै कि आधी आकाश धरती भन्छौँ, आमाले 51%, महिलाको जनसङ्ख्या 51%, तर सन्तानलाई नागरिकता दिने बेलामा फेरि महिलाको नामभन्दा आमाको नाउँभन्दा बुवाको नाउँको अहिले पनि व्यवहारिक रूपमा कठिनाइ छ हामीसँग। किनभने माइन्ड सेट त हाम्रो बुवाको माइन्ड सेट छ, आमाको माइन्ड सेटै बनिराखेको अवस्था छैन। नागरिकता दिने व्यक्ति फेरि पुरुष हुनुहुन्छ, महिला हुनुहुन्न। त्यसकारण पनि धेरै डिफिकल्टी कुराहरू देखेँ। जस अन्तर्गत योभन्दा अगाडि जुन नागरिकता ऐन संशोधन भएको थियो, पहिलो संशोधन, त्यसमा पनि मैले बोलेको थिएँ के भने खास गरेर गृह मन्त्रालयलाई, त्यो बेला हाम्रो नारायण काजीजी हुनुहुन्थ्यो गृहमन्त्री, अनि मैले उहाँलाई के भनेको थिएँ भने तपाईँ 77 जिल्लालाई परिपत्रै गरिदिनुहोस् के भने अब आमा संविधान अनुसार आमाको नागरिकता दिन पाइने गरी परिपत्र गर्नुहोस्। किनभने एउटा जिल्ला प्रशासनले दिन्छ, अर्कोले भन्छ हामीसँग परिपत्र छैन, कोहीले भन्छ हामीसँग सर्वोच्चको आदेश छैन। त्यसकारण यसले जुन अनेक रूपता देखाएको छ त्यसलाई एकरूपता गर्नलाई हाम्रो चाहिँ गृह मन्त्रालयको परिपत्र चाहिन्छ, उहाँहरूको जुन डिमान्ड छ। अब त्यो बिचमा के हुन सकेन, जस कारणले फेरि हामी नागरिकताको दोस्रो संशोधनमा गए। र वास्तवमा अहिले यो यदि छोटै अहिले भनौँ एक वर्षको कार्यकालमा यो विधेयक आएको र यो विधेयक संसदबाट यति फास्ट ट्र्याकमा पास गर्नुमा जनताको पीडा, आमाको नाउँबाट नागरिकता नपाइराखेको अवस्था, संविधानको व्यवस्था र यसलाई मध्यनजर गरेर पोजिटिभ वेमा जुन अहिलेको वर्तमान गृहमन्त्रीले लागि पर्नुभयो र गृहमन्त्री लाग्नुभयो, त्योभन्दा बढी पनि संसदको रोल, संसदका मान्य सम्पूर्ण मान्य सदस्यहरू चाहे महिला होस् कि पुरुष सबैजनाले यो इस्युलाई गम्भीरतापूर्वक लियो र जस कारणले समितिले पनि समयमा काम सकायो र समितिले समयमा काम नसकाएको भए आज यो हिजो पारित हुने थिएन। समितिको पनि त्यत्तिकै महत्त्वपूर्ण रोल छ।
पारित त भयो, फेरि केही व्यवधान छ कि भनेको बाँकी?
अब म आउँदैछु कार्यान्वयन पक्ष। होइन, व्यवधान त खासै छैन। मैले संशोधन के दिएको थिएँ यसमा भने तपाईँलाई अहिले म पढेरै सुनाउँछु। यो उपदफा 4 पछि देहायको उपदफा 4 क थपिएको छ, जसमा के भनिएको छ भने 4 क मा उपदफा 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि बाबु वा आमा मध्ये कुनै एकले जन्मको आधारमा नेपाली नागरिकता प्राप्त गरेको र अर्कोको जन्मको आधारमा नागरिकता प्राप्त गर्नु अगावै मृत्यु भएको, यदि आमाले जन्मको आधारमा प्राप्त गरेछ बाउको मृत्यु भएछ अथवा बाउले जन्मको आधारमा प्राप्त गरेछ आमाको मृत्यु भएछ भने पनि त्यो सन्तानले नागरिकता पाउने व्यवस्था अहिले आयो यसपालिको ऐनमा। अर्को कुरा के एउटा मैले जुन हटाउनलाई भनेको थिएँ यसमा, त्यो के थियो भने 5 कमा कुनै व्यक्तिको जन्मदर्ता वा शैक्षिक योग्यताको प्रमाणपत्र वा अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम उल्लेख भए तापनि, कस्तो यो अलिकति डिफेक्ट थियो के भने यहाँ मैले कन्ट्राडिक्टिभ कुरा के देखेँ यहाँ, शैक्षिक योग्यता प्रमाणपत्र र अन्य कुनै प्रमाणपत्रमा बाबुको नाम छ तर निजको बाबुको अन्य पहिचान नखोलेको, के अन्य पहिचान भनेको के हो भनेर मैले क्वेसन गरेको थिएँ त्यहाँ समितिमा मन्त्रीज्यूसँग। अन्य पहिचान नखुलेको र हाल सम्पर्कमा नरहेको, अब हाल सम्पर्कमा पनि छैन बाउ र उसको अन्य पहिचान पनि नखुलेको छ, तर बाउको नाउँबाट जन्मदर्ता पनि भएछ र बाउको नाउँबाट स्कुलको सर्टिफिकेट पनि छ भने त्यो सन्तानले यो मेरो बाउ होइन स्वघोषणा गरिदियो भने त्यो बाउ होइन भन्न मान्न मिलेन कानुनले, मैले भनेको थिएँ। किनभने बाउको अस्तित्व नगुमाऊ, बाउ बिना त सन्तानै हुँदैन, तर आमाको स्वघोषणालाई मानौ कानुनले, बाउको सन्तानको स्वघोषणा नमानोस् भनेर भनेको थिएँ। संजोगले यो कुरालाई संशोधन गरेर आयो र अहिले जुन यो राम्रो कुरा के आएछ भने यहाँ तपाईँलाई पढेरै सुनाउँछु। यो क को यहाँ के भन्छ दफा 3, 3 को उपदफा 5 बमोजिम दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा कुनै व्यक्तिको नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर, ठेगाना उल्लेख गर्न नचाहने, चाहिने छैन भने निवेदन दिएमा त्यस्तो व्यक्तिलाई दिइने नेपाली नागरिकताको प्रमाणपत्रमा बाबुको नाम, थर वा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा नखोलिकन नागरिकता दिन मिल्ने। यो कुरा राम्रो आयो, किनभने यसले डिफेक्ट के गरेको थियो भने बाउ हराएको छ अथवा बाउ छोडेको आमा छ अथवा बाउ मरेको छ अथवा बाउ अर्कोसँग गएछ कि जे भए पनि एउटा महिला नदिन मानेको एउटा महिला, विवाहित महिला, एउटा सन्तान भएको महिलालाई उसको श्रीमानले जुनसुकै सिचुएसनमा छोडेर गएको श्रीमानको अब ठेगाना लेखेर सन्तानलाई नागरिकता दिनुपर्ने बाध्यता रहेन।
अथवा बाउले दिन नमानेको खण्डमा
अब म आमा हुँ, मेरो सन्तानलाई म नागरिकता दिन चाहन्छु र बाउको ठेगाना नखोलिकन नभनिकनै म आफ्नो नाउँबाट सन्तानलाई नागरिकता दिने जुन व्यवस्था आयो यो सबभन्दा राम्रो कुरा आएछ।
पहिला थिएन होइन यो?
यो थिएन, यो त्यहाँ बाउको के छ भनेर लेखिदिनु पर्यो, बाउ हराएको छ कि बाउ छोडेर गएछ कि बाउको
ए
मरेको छ कि
ठेगान छैन कि बाउ मरेछ भन्ने खोल्नुपर्ने जुन थियो त्यो प्रावधान हटाएर राम्रो ल्यायो। अर्को कुरा के राम्रो आयो भने यो त एउटा अति राम्रो आयो आमाको नाउँबाट नागरिकता दिनलाई। यसले के भयो भने सन्तानले पनि आमाप्रतिको एउटा जिम्मेवारी महसुस गर्ने र आमाले पनि एउटा सन्तानसँगको सम्बन्ध नजदिक गर्ने भन्ने एउटा राम्रो प्रावधान आयो। अर्को राम्रो प्रावधान के आएछ भने कोही महिला, नेपाली महिला विदेशमा गएर रोजगारीमा गएछ विदेश, र विदेश रोजगार गएछ, तपाईँले राम्रो के के आएछ भनेर भन्नुहोस्, विदेश गएछ रोजगारी गर्न र केही कारणवश त्यहाँ उसले सन्तान जन्माएछ है त्यो आमा, अथवा गर्भवती भएर फर्किनु भएछ। अब गर्भवती फर्केको आमा, नेपाली आमाले यहाँ सन्तान जन्मायो अथवा सन्तान लिएर आयो, अब त्यो सन्तानको बाउ को हो भन्ने खोलिराख्नु परेन ती आमालाई। ती आमाले आफ्नो सन्तानलाई आफू नेपाली नागरिक भएको कारणले आफ्नो नाउँबाट नेपालको नागरिकता दिन नपाउँछ र फेरि त्यो नागरिकता अङ्गीकृत हुन्छ, त्यो वंशज हुँदैन। किनभने उसको त
भनेपछि आमाको नामबाट चाहिँ बच्चाले वंशजको नागरिकता चाहिँ नपाउने भयो, अङ्गीकृत पाउने
होइन, जो आमा नेपाली आमा छ, नेपालमै बसोबास गरिया छ र नेपालमै सन्तान जन्माएछ र उसको नागरिकता पनि वंशजको छ र केही कारणवश उसको श्रीमानसँगको सम्बन्ध छैन भने उसको सन्तानले वंशजको पाउने, र कोही चाहिँ बाहिरबाट ल्याएको जुन सन्तान छ त्यसको लागि अङ्गीकृत नागरिकता फेरि आमाकै नाउँबाट।
नेपाल, त्यो चाहिँ विभेद भएन।
विभेद कसरी भयो?
त्यो आमा चाहिँ जो बच्चा पाउने आमा छ ऊ त नेपाली नै छ, ऊ नेपालमै आएर बच्चालाई जन्माउँछ, हुर्काउँछ, अथवा पारै आएको भए पनि हुर्काउँछ भने अब उसले बुबाको चाहिँ बुबाको तर्फबाट लिएको छैन र उसले उसको त्यो बच्चाको बुवालाई चिनाउनु पनि चाहँदैन, तर त्यो महिला चाहिँ बच्चासहित नेपालमै बस्छ भने उसले आमाको नामबाट वंशजको नागरिकता चाहिँ किन दिन नपाउने?
अब कोसँग, तर कहिले त लिएर पनि आएको छन् र त्यो आफ्नो बाउको नागरिकता लिएको छैन, छैन। अब त्यसमा त्यही भयो कि बाउको उसले कुनै ठेगान देखाउन सकेन, पहिलेदेखि नेपाली पनि होइन, नेपालमा उसको बाउ बसोबास पनि पहिले गरेको थिएन, केही कारणवश बाउले छोडेर गएको छैन, त्यो बाहिरबाट ल्याएको त्यो प्रमाण छ,
ऊ विदेशी हो कि नेपाली हो भन्ने कुरा कसरी थाहा हुन्छ त अङ्गीकृत दिनलाई चाहिँ?
जन्मको आधारमा भयो नि,
जन्मको आधार होइन, जन्मको आधारमा त दिएको छ नागरिकता दिएको
यसमै त है त एउटा है त उहाँले भनेकै कुरामा
जन्मको त आधारमा, त्यो पनि जन्मको आधारमा पर्छ। अब तपाईँले अघि भन्नुभयो नि अङ्गीकृत नागरिकता भन्नुभयो नि, विदेशमा गयो, विदेशी कसको कसको बच्चा अब जन्मियो, ल्याएर आयो नेपालमा, अथवा नेपालमा
लिएर आयो,
जन्मेर अथवा पेट बोकेर आयो भनौँ
जन्मियो, अथवा पेट बोकेर आएर गर्भवती
गर्भवती
नेपालमा,
भएर आएर नेपालमा जन्मियो, त्यो चाहिँ हिजोको दिनमा अङ्गीकृत नागरिकता हुन्थ्यो, आज पनि छ।
हो, आज पनि छ।
अङ्गीकृत नागरिकताको परिभाषा संविधानमा के छ भने कृति गरेको, नेपालमा धेरै वर्ष बसेको, त्यस्तो एकदम उत्कृष्ट मान्छे भनौँ नि, ग्रेटफुल मान्छेलाई दिने अथवा त्यो छ नि अब सम्मानित व्यक्तित्वलाई दिने भन्ने छ। तर नेपालमा बसेको म पनि त्यही विषयमा डिबेट गरिरहेको छु हिजो अस्ति पनि धेरै दिन भयो। एक त हामीले नागरिकता आमाको नामबाट प्राप्त गर्ने भयौँ, हाम्रा छोराछोरीले प्राप्त गर्ने भए जन्मको आधारमा, वंशजको आधारमा, त्यो भइहाल्यो। अर्को चाहिँ नेपालमा विदेशबाट आएर, चाहे इन्डिया होस्, दार्जिलिङ नजिकै नजिक बोर्डरको अन्त अन्तबाट आएर नेपालमा 30-40 वर्षसम्म बसेका, पेसा गरेर बसेका, घर जम गरेका, छोराछोरी जन्माएकाले पनि नागरिकता नपाएको अवस्था छ। यो हामीले 2062-63 को अन्तरिम संविधानकै बेलामा हामीले भनेको थियो। इक्जाम्पलको लागि मेरो जिल्लामा छ, छोराछोरीले अङ्गीकृत नागरिकता प्राप्त गरे, आमाको नामबाट गरे, आमा नेपालकै भएको हुनाले जन्म पनि नेपालमै भयो, अनि घर पनि जुम्लामै छ, तर उहाँको बुढा दार्जिलिङको हुनुहुन्छ, जस्तै मलाई पढाउनु भएको गुरु पनि हो उहाँ। भनेपछि कस्तो कति वर्ष भयो होला भन्नुहोस् है, 36, 37, 38 वर्ष भयो नेपालमा बस्यो अध्ययन, तपाईँले चिनिहाल्नुभयो होला।
देवान थरको हो।
अब बस्नु भएको छ, अहिलेसम्म नागरिकतै प्राप्त गर्नुभएको छैन। मलाई त यति पिर लागेको छ कि उहाँले ए म यति बुढो भइसकेँ, 60 कटिसकेँ, नागरिकता प्राप्त गर्नु पाएको भए यत्रो यहाँ बसिरहेको छु
होइन, दुइटैको लागि अङ्गीकृतै भनेको छ।
ए
भन्नुभएको छ होइन, तर प्राप्त गर्न सक्नु भएको छ। यी व्यवस्था हुनुपर्छ भनेर मैले आवास गृहमन्त्रीज्यूलाई पनि भने, एकदमै अपवादको हो होइन, पहिला पनि थियो त्यो त।
भनेपछि यो चाहिँ प्लस पोइन्ट भयो होइन, राम्रो भयो होइन, यो पहिला थिएन। जस्तो यो यसमा छ नि, अहिलेको यो सरकार बनिसकेपछि पनि छ नि, विद्यादेवी भण्डारीले त्यो नागरिकता विधेयकलाई पठाउँदाखेरि पनि उहाँले चाहिँ साइन नगरेर रोकिएको थियो र राष्ट्रपतिमा रामचन्द्र पौडेल आएपछि फेरि यसलाई चाहिँ प्रमाणीकरण भएर कार्यान्वयनको तहमा आएको थियो।
कारण त
तर धेरै चाहिँ अधिकारकर्मी र उहाँहरू जस्तै यो अधिकारको क्षेत्रमा काम गर्ने र कानुनको क्षेत्रमा काम गर्नेहरूले यसमा विरोध गरे। यसमा केही त्रुटि छ, राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भए तापनि विधेयकमाथि धेरै त्रुटि भएकोले संशोधन गर्नुपर्छ भनेर दबाब बढिरहेपछि अहिलेको यो दोस्रो संशोधन नै भएको हो।
हो।
अब फेरि यसमा चाहिँ तेस्रो संशोधनको लागि फेरि अधिकारकर्मी या कानुनको क्षेत्रमा काम गरिरहेकाहरूले फेरि थप लड्नुपर्ने अवस्था आउँछ कि आउँदैन? अब
अब यस्तो त्यो त अभ्यास गरिसकेपछि यो अभ्यासको कुरा हो। हामीले अभ्यास गर्दै गयौँ भने कहाँनिर त्रुटि छ, कहाँनिर कमजोरी छ, त्यहाँनिर चाहिँ हामीले संशोधन गर्नुपर्छ र वा पनि थपिनुपर्छ नि, कहिले कहिले त पनि थपिनुपर्छ नि, त पनि थपिनुपर्छ नि।
भनेपछि यसलाई आएका सुझावलाई चाहिँ
आएका सुझावलाई मध्यनजर गरेर हामीले यो पारित गरिसकेपछि अब हिजो प्रतिनिधि सभाबाट पारित भयो, यो के अरे राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाबाट राजपत्रमा प्रकाशित होला भनौँ नि, प्रमाणीकरण भएर क्याबिनेटले प्रमाणीकरणमा पठाउला, यो प्रोसेस त अझ पनि छ नि, एक दुईवटा स्टेप बाँकी छ।
समेटेको छ। अब राष्ट्रिय सभामा जान्छ, क्याबिनेटले प्रमाणीकरणमा पठाउँछ। छ छ
त्यो भइसकेपछि अभ्यासमा ल्याएपछि जिल्ला जिल्लामा जिल्ला स्थानीय प्रशासन कार्यालयमा जाला, त्यहाँनिर गइसकेपछि कस्तो परिभाषा भनौँ, परिभाषा अनुसार त्यहाँ व्यवस्था भए अनुसार चाहिँ कसरी नागरिकता वितरण गर्नुहुन्छ र नागरिकता वितरण गरिसकेपछि नागरिकको अपेक्षा कस्तो छ त, त्यसमा पनि थप गर्नुपर्ने केही हुन्छ भने त्यति गल्ती त्रुटि आउँछ।
भनेपछि यो पारित भएको विधेयकले महिलाको आत्मसम्मान दिएको छ।
हामीलाई त आत्मसम्मान दिए जस्तो
यसमा अहिलेलाई कमेन्ट गर्नुपर्ने छैन होइन?
छैन, अहिले कमेन्ट छैन
सामान्यज्यू, जस्तो मधेसमा बढी समस्या हुन्छ नि, चाहे नागरिकता विधेयकको कुरामा चाहे चाहिँ यो भूमि सुधार विधेयकमा जहिले पनि मधेसको फरक आवाज पनि हुन्थ्यो कि तपाईँ मधेसकै छोरी हुनुहुन्छ होइन? अब मधेसमा बुहारी या छोरीले नागरिकता पाउनेमा केही यसमा विभेद छ कि समानता हुन्छ अब?
होइन, यस्तो छ कि यसमा वैवाहिक नागरिकताको कुरै भएको छैन, त्यस कारणले आमाको नाउँबाट नागरिकताको कुरा मात्रै यसपालि संशोधन भइरहेछ।
भएको छ।
ए
यसलाई हामी यति मात्रै मानौँ। अब जहाँसम्म मधेसको सवाल छ भने नागरिकता इस्यु जहिले पनि राजनीति इस्यु बनिएको छ हाम्रो देशैमा, मधेसमा मात्रै होइन देशैमा। त्यसकारण यसलाई राजनीति इस्यु नबनाऊ र खास गरेर वैवाहिक नागरिकताको जुन हामी पहिल्यैदेखि, अब अहिलेको संविधान होइन कि त्यो 7 सालकै संविधानदेखि जुन वैवाहिक नागरिकता दिने प्रचलन थियो, त्यसलाई अब कसरी के गर्ने भन्ने कुरा एउटा छुट्टै हो, अहिलेसम्म दिइराखेकै अवस्था छ हैन। विवाहित महिला कुनै देशको आएर हाम्रो देशको पुरुषसँग बिहा गरेको छ भने 35 दिनभित्र उसले आफ्नो माइतीको नागरिकता त्याग गर्यो भने श्रीमानको नाउँबाट, श्रीमान जो जुन ठाउँको छ त्यहाँ ठाउँबाट उसले 35 दिनपछि विवाहित नागरिकता पाउँछ भन्ने जुन हाम्रो प्रावधान छ त्यो चलिराखेको अवस्था छ। तर अहिले संशोधन जुन दोस्रो आयो त्यसमा खास गरेर सन्तानको हकमा आमाले नागरिकता दिनुपर्ने, बाउको ठेगान नखुलेमा, बाउ बेपत्ता भएमा, नेपाली बाउ हो तर बेपत्ता छ, उसले सन्तानको आफ्नो नाउँबाट नागरिकता दिनलाई कतै गुमराह भएछ भने आमाले आफ्नो सन्तानलाई आफ्नो नाउँ दिएर नागरिकता दिलाउन सक्ने व्यवस्था जुन अहिले आएछ यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा, कुनै देशमा गएर रोजगारीका क्रममा महिला, नेपाली महिला सन्तान लिएर आएछ भने त्यो सन्तानले पनि ती आमाको नाउँबाट नागरिकता पाउने समस्यालाई समाधान गरेको छ अहिलेको यो विधेयकले।
यो अघि भनिहाल्नुभयो,
अर्को कुरा, नयाँ कुरा फेरि के ल्याउँछ यसपालि, नाबालक परिचय पत्रको पनि प्रदान गर्ने सक्ने अवस्था यसपालि ल्याएछ, जुन कि 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमामध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई तोकिएको अधिकारीले तोकिए बमोजिम नाबालक परिचय पत्र दिन मिल्ने। कहिलेकाहीँ नाबालक परिचय पत्रको पनि एकदम आवश्यकता हुन्छ।
आवश्यकता छ।
त्यस्तो अवस्थामा एकजनाको परिचय नेपाली हो, आमा या बुवा, त्यस्तो बालक अथवा बालिकाले नाबालक परिचय पत्र लिन पाउने प्रावधान पनि यसपालि ल्याएछ।
भनेपछि यो छुट्या थियो, यो पनि आयो होइन।
आएछ।
अब एउटा चाहिँ यो अहिले धेरै चाहिँ खास गरी युवा जमात र जो विदेश र स्वदेशमा सम्बन्ध गाँच्न खोजिरहेका छन् र गाँचिरहेका छन् उहाँहरूको समस्या, विदेशी बुहारी या विदेशी ज्वाइँ या त्यसबाट जन्मने सन्तानको सन्दर्भमा यो अहिले संशोधित विधेयकले व्यवस्था गरेको छ कि पहिला जे त्यहाँ अलिकति विभेद छ भन्ने थियो त्यो कायमै छ अब?
होइन, एउटा कायम छ, फरक छ। जस्तै बुहारीको बच्चाले पायो, छोराले बिहा गर्यो भने, छोरीले बिहा गर्यो भने
ज्वाइँले चाहिँ विदेशी ज्वाइँले पाएन, विदेशी बुहारीले चाहिँ तत्काल पाउँछ, पहिला पनि थियो।
ज्वाइँले पाएन, विदेशी ज्वाइँले पाएन। त्यो पहिलेदेखि चाहिँ प्रावधान छ नि, 10 वर्षदेखि 15 वर्षसम्म नेपालमा बसेपछि, आफ्नो देश स्वदेश बसेपछि, विदेशमा बसेपछि त्यहाँको नागरिक हुने, त्यहाँको त्यागेपछि, आफ्नो देशको त्यागेपछि हुने भन्ने त्यही कायम छ। यो कुरालाई पनि संशोधन गर्नुपर्छ भन्ने हाम्रो माग थियो। धेरै सांसदहरूले भन्नु भएन कि मैले मात्र भनेर भएन कि अब के हो थाहा छैन, धेरै अगाडि पनि बढिसकेको थियो। मैले कुरा राखेको थिएँ, यो अपवादको रूपमा चाहिँ मात्रै गएको अवस्था छ। एकचोटि पहिला न कुन गृहमन्त्री, यो 62-63 पछाडि को गृहमन्त्रीको पालामा, सायद नेकपा माओवादीकै गृहमन्त्रीको पालामा एउटाको गएको छ भन्ने सुने मैले, एक दुईजनाको गएको छ भन्ने सुने। यसले यो गरौँ भने धेरै लम्बा लम्बा हुन्छ भनौँ, एकदमै लफडा हुनेवाला छ, किन भन्दा धेरै विदेशी ज्वाइँहरूलाई दिनुपर्ने जस्तो हुन्छ भन्ने कुरा भयो। तर मैले मेरो समस्या चाहिँ, मेरो जिल्लाको समस्या, मेरो गाउँठाउँको समस्या, मैले मेरो आफ्नो पढाएको टिचरको विषयमा समस्या, मेरो साथीले बिहा गरेको, हामी त्यो विषयमा मैले कुरा चलाएको थिएँ।
हजुर, यही चाहिँ यहाँलाई चाहिँ जस्तो अहिले चाहिँ यो विदेशी ज्वाइँ या विदेशी बुहारीबाट प्राप्त हुनेमा भारत बाहेकका अन्य युरोपका देश या अन्य देशहरूमा पनि बुहारीबाट पाउने सन्तानले चाहिँ वंशजको तत्काल पाउने, छोरीपट्टिबाट र विदेशी ज्वाइँपट्टिबाट पाउने सन्तानले पाउनेमा चाहिँ अझै चाहिँ यसमा विभेद छ कि कायमै छ कि भन्नेमा त्यो आशंका
होइन, छैन, यो विभेद सन्तानको हकमा विभेद छैन। कस्तो छ भने सन्तानलाई अङ्गीकृत नागरिकता दिनलाई बाटो खोलिया छ, त्यसमा केही शङ्का छैन। अब र यो जहाँसम्म ज्वाइँको र बुहारीको सवाल, अब यसमा अलिकति अब बाहिरबाट पनि आवाज उठेको छ, बुहारीलाई पनि अब कम्तीमा भारतमा 7 वर्षपछि दिने जुन प्रचलन छ, अब हामी कहाँ पनि कम्तीमा 5 वर्ष गरिदियोस्, त्यसमा मेरो पनि कुनै ऊ छैन कि जुन छ त्यही हुनुपर्छ भन्ने होइन, अलिकति हामी पनि फरक हौँ यसमा। तर अब ज्वाइँको हकमा जस्तै बुहारीको हकमा 5 वर्ष भने ज्वाइँलाई 10 वर्ष गरिदियो हैन, आफ्नो देशको उहाँले नागरिकता त्यागेपछि हाम्रै देशमा बसोबास गरेको उहाँहरूको क्यारेक्टरको अवस्था ठिक छ, देशप्रतिको वफादारिता ठिक छ भने ज्वाइँलाई 10 वर्ष बुहारीलाई 5 वर्ष गरे केही फरक पर्दैन, त्यो गर्दा राम्रै होला जस्तो लाग्छ। तर हिजो आएको कानुनमा ज्वाइँ र बुहारीको सवालै छैन, यहाँ आमाको नाउँबाट
छैन?
आमाको
सन्तानले पाउने नागरिकताको सवाल छ।
हस्, भनेपछि अब चाहिँ सिडिओ कार्यालयहरूमा यो लफडा हुने छैन, सर्वोच्चमै रिट हालेपछि मात्रै, अन्तरिम आदेश दिएपछि मात्रै पाउनु पर्ने।
अनि मैले फेरि के होइन मैले के भन्न खोजेँ, त्यतिले मात्र भएन, यो मैले गृहमन्त्रीलाई हिजै ध्यान आकर्षण गराएँ, यो विधेयक संसदबाट मात्रै पारित भएर भएन, यो म्याक्सिमम मानौँ न 7 दिनभित्र राजपत्रमा आउला, राजपत्रमा आउन बित्तिकै गृहमन्त्रीको ध्यान केमा जानुपर्छ भने 77 जिल्लामा परिपत्र गरिदिनुहोस् र यो सर्भिस यति छिटो दियोस्, किनभने पीडित धेरै छ। देशको युवा, देशको सन्तान अब नागरिकताबाट वञ्चित रहन मिलेन। नागरिकता भनेको पहिचानको इस्यु हो, नागरिकता भनेको राष्ट्रियताको इस्यु हो, नागरिकता भनेको हरेक कुरासँग जोडेको इस्यु हो। एउटा सिम कार्ड लिन नागरिकता, एडमिसन गराउन नागरिकता, जग्गा किन्न नागरिकता, घर किन्न नागरिकता, हरेक ब्याङ्क खाता खोल्न नागरिकता।
बैंक खाता
हामी नागरिकतालाई जुन आधारमा सबै कुरामा समावेश गरिदिएका छौँ, त्यसकारण यो कुरालाई फास्ट ट्र्याकमा जनताको अगाडिमा सर्भिस दिनुपर्ने भयो। कानुन मात्रै बनाएर भएन,
भनेपछि गृह मन्त्रालयले सर्कुलर गर्नु पर्यो सबैमा।
छिटो गर्नु पर्यो, परिपत्रै गर्नु पर्यो।
हस्, न त नभए फेरि कार्यान्वयनमा आउन चुनौती हुन्छ होइन?
आउँदैन, कानुन मात्रै बनेर भएन कि।
हजुर। मान्य कान्तिका सेजुवालज्यू, यहाँ चाहिँ कति वर्ष चाहिँ यहाँ चाहिँ हेडमिस्ट्रेस भएर रहनुभयो पहिला?
म चाहिँ टोटल 26 वर्ष टिचर भएको, 47 सालबाट 72सम्म, र हेड टिचर 14 वर्ष।
26 वर्ष टिचर। हजुर। त्यति बेला पनि तपाईँले नागरिकतामा केही समस्या सामना गर्नु परेको थियो?
अनि मैले भने त नागरिकता सबैभन्दा महत्त्वपूर्ण देवानको केस त कन्टिन्यू थियो होइन।
त्यो देवानको केस बाहेक।
अनि तर अरू चाहिँ तपाईँले पनि हेर्नुभयो होला, अरू केस भनेको म महिला अधिकारकर्मी पनि हो साथसाथै भनौँ नि, म पेसा गर्ने ठाउँमा पेसा,
त्यो केसलाई मैले पनि हेरेको थिएँ।
टिचरहरूले त राजनीति गरेकै छैन,
सामाजिक भनौँ नि, अनि बिहान बेलुका एनजिओ सेक्टरमा पनि पदाधिकारी भएर पनि इन्भाइरोमेन्ट एउटा तर होइन एनजिओ भनेको अब त हुनु किन नहुनु नि, एमाले छ नि
काङ्ग्रेसमा पनि एनजिओ सेक्टर छ, त्यो एमालेमा मात्रै छ भन्थे कि?
त्यस्तो गलत कुरा नगर्नु न।
दुर्गममा। अनि सुन्नुहोस्, महिलाको हक हित छ भने छ, मेरो
छ सबै
रहेछ।
दुईवटा छ, मेरो दुईवटा अहिले पनि छ, 4S भन्ने नारी कल्याण केन्द्र छ, अलरेडी छ।
मैले सुनेअनुसार कर्णालीमा त
त्यो डराउनु पर्ने छैन, हामी डराउनु पर्ने छैन, त्यही त वकालत गऱ्यौँ।
ठिक छ,
श्रीमान श्रीमती लेख्न नगर्ने चलनै लोकनिवासी स्वास्थ्य नै संयुक्त कार्यक्रममा बोलाउने पहिलो ट्रेड बसाल्ने कर्णालीमा म हुँ, पहिलो कर्णालीमा पढ्न सुरुवात गर्ने महिला म हुँ। स्कर्ट लगाएर 10 क्लासमा 9 क्लास पढ्न, आफू पढ्न सुरु गरेँ, त्यसपछि अनि सबै पढ्न सुरु गरेँ।
पढ्न कि पढाउन सुरुवात? कर्णालीमा महिला भएर हेडमिस भएको पनि तपाईँ नै फर्स्ट हो होला, अनि पहिलो मेयर पनि कर्णालीमा तपाईँ नै।
म मात्रै कर्णालीकै पहिलो हो, कर्णाली मेयर पनि पहिलो हो, केन्द्रीय सदस्य निर्वाचित नेपाली कांग्रेसको हुने पनि पहिलो हो जुम्लाको म निर्वाचित,
तपाईँ त सबैमा पहिल्यै पहिलो हुनुहुँदो रहेछ।
राम्रो।
पहिलो पहिलोमा छु, तर काममा पनि पहिलो हो। म धेरै गफसफ नगरेर फास्ट ट्र्याकमा काम गर्नुपर्ने। अहिले यो ऐनको विषयमा, नागरिकता ऐनको विषयमा विधेयक जुन हिजो राष्ट्रिय सभाबाट पारित भयो, यसको प्रोसेस अझ राष्ट्रिय सभा र के अरे प्रतिनिधि सभा त्यो भइहाल्यो।
ठिक छ, त्यतापट्टि त गइहाल्यो।
तर यो नागरिकताको विषयमा तपाईँले यस्ता सुन्नुभएको थियो भने मैले स्कुलमा सुनेँ, जस्तै गाउँ समाजमा पनि सुन्यौँ, महिलालाई हत्तपत्त नागरिकता बनाउनै नलिने कि जागिर खाने हो भन्ने पहिला त्यो थियो नि ट्रेन्ड।
तपाईँले आफ्नै बच्चालाई चाहिँ आफ्नै नामबाट दिने प्रयास गर्नुभयो कि गर्नु भएन?
मैले मेरै नामबाट दिने प्रयास गरेको छोराछोरीलाई, पछाडि जन्मे छोराछोरीलाई दिएको छु मेरै नामबाट।
पाउनुभयो अनि के सहजै भयो?
अङ्कित होइन, बाबु आमाकै नाम लेख्छन् वंशजका।
वंशजकै आधारमा तपाईँलाई चाहिँ सहजै भयो कि
होइन, मलाई सहज नहुनु, सहजका कुरै छोडिदिन्छु, मलाई सहज भएर भन आम नेपाली महिलालाई सहज हुनु पऱ्यो, पीडित महिलालाई सहज हुनु पऱ्यो, अलपत्र परेका महिलाहरूलाई सहज हुनु पऱ्यो।
लडेरै हो?
अब यो विधेयकले, यो ऐनले बोल्छ, बोलेको छ, आयो कानुन, हामी त्यसैमा खुसी छौँ, गर्व गर्दछौँ।
ल, यसलाई उपलब्धिको रूपमा लियौँ होइन। अब हामी समयको अन्तिममा पनि छौँ। जस्तो कर्णालीको तपाईँले धेरै सेक्टरमा म पहिलो महिला भन्नुभयो, एउटा मेयर हुनेमा, एउटा हेडमिस हुनेमा, एउटा महिला भएर पढ्नेमा कर्णालीमा होइन। अहिले तपाईँ चाहिँ त्यसरी लड्दै आएर सङ्घीय संसदमा एउटा प्रखर महिला सांसदको रूपमा बोलिरहँदा छ नि, कर्णालीको महिलाले चाहिँ सङ्घीयता आइसकेपछि या गणतन्त्र आइसकेपछि या यस्ता विधेयक पारित भइसकेपछि उनीहरूको जीवनशैलीमा के परिवर्तन आयो भन्ने लाग्छ?
अब यो विधेयक के अरे कार्यान्वयन त भएको छैन नि अहिलेको कानुनको कुरा, अन्यमा धेरै परिवर्तन, धेरै परिवर्तन, धेरै परिवर्तन, धेरै परिवर्तन।
होइन, यसमा मात्रै होइन, अन्यमा पनि व्यवस्था परिवर्तनपछि पनि खुसी हुनुहुन्छ
म मेरो पालामा 3 दशक अगाडि जुत्ता लगाएर हिँड्न नसक्ने महिला अहिले त प्रत्येक सबैभन्दा उपलब्धि त राजनीतिक उपलब्धि भयो नम्बर 1मा, त्यसपछि आर्थिक सामाजिक रूपान्तरण भइरहेछ। हिजो महिलाहरू अड्डा अदालत भन्ने के हो भनेर नथाहा पाउने महिलाहरू आज म मेयर हुँदाखेरि म गर्व गर्छु, महिलाहरू मेरो टेबलमा आएर स्त्री बस्थ्यो, गफ गर्थ्यो, तर म सिडिओलाई भेट्न जाँदाखेरि म भेट पाउँथिनँ, गार्डलाई सोध्नु पर्थ्यो। फरक कति हो त? त्यो उपलब्धि होइन।
मेयर भएपछि पनि?
म मेयर भइसकेपछि महिलाहरू त्यसरी जुबिन आयो, महिला एउटा एक्सेस बढ्यो नि, पहुँच बढ्यो नि, महिलाहरूको सेवा लिन आउने सहज ढङ्गले सेवा पाए महिलाहरूले।
ए सेवा लिन आउने सेवाग्राहीहरू यदि त्यहाँ पुरुष भए भए डराउँथे अझ
अनि पुरुष भएको भए त लिङ्गकै हिसाबमा पनि त्यो हुँदो रहेछ कि आत्मीयता भनौँ नि, महिलाले महिलालाई नै बढी सम्झने, पुरुषले पुरुषलाई नै।
भनेपछि परिवर्तन
मेरो भनाइ के भने त्यो 63 अगाडि गणतन्त्र आउनुभन्दा, लोकतन्त्र आउनुभन्दा पहिला म पनि अञ्चलाधीश सिडिओ भेट्न जाँदाखेरि गार्डलाई सोध्थेँ, 2-3 घन्टा बस्थेँ, भेट पाउँथिनँ नि।
काठमाडौँको आँखाबाट काठमाडौँका
तर अहिले त्यो अवस्था छैन नि। एक्सेस त महिलाको कति पुग्यो नि, परिवर्तन त भयो नि, राजनीतिक परिवर्तन।
ल ठिक छ, त्यो राजनीतिक एक्सिस र परिवर्तन चाहिँ भएन। काठमाडौँको आँखाबाट हामीले बझाङमा या कर्णालीका जुम्ला लगायतका जिल्लाहरूलाई महिलाको अवस्थालाई हेर्ने हो भने सम्मानजनक रूपमा वृद्धि भइरहेकै छ।
यसो काठमाडौँको अवस्था, काठमाडौँ हेरेर जुम्ला बझाङमा एकदमै समान रूपले चाहिँ उहाँहरूको चाहिँ सशक्तिकरण भएको छ, विकास भएको छ म भन्न सक्दिनँ, त्यहाँ त पुग्दैन।
केमा चाहिँ कमी, केमा चाहिँ कमी
सुन्नुहोस्, केमा एजुकेसनको कुरा हो, नम्बर 1 एजुकेसन, शिक्षाको कमी हो। कहाँ 100 मिटर पार, 500 मिटर पार गरिसकेकोले हामी भर्खर 100 मिटरको दौडानमा ट्र्याकमा उभिरहेछौँ भने चाहिँ पुग्छ त?
भनेपछि त्यो क्षेत्रमा चाहिँ अब शिक्षा चाहिँ बढी जोड गर्नु पर्यो।
हो शिक्षा। त्यसैले सबैभन्दा पहिला शिक्षामा हिजोको दिनमा गयो गयो गयो, अब त धेरै मान्छेहरू शिक्षित बनाउनु छ हामीले।
हस्, यति नै गरौँ है त। यहाँको जिल्ला त सप्तरी, सप्तरी जिल्ला त काठमाडौँभन्दा पहिला शिक्षित भएको ठाउँ जस्तो हुन्छ। पहिलो टाउन प्लानिङ पनि राजविराजमै भएको छ होइन। सप्तरी त धेरै अगाडि नै छ तुलनात्मक रूपमा तराईकै अन्य जिल्लाको तुलनामा पनि र 77 जिल्लामा पनि होइन। त्यसका बावजुद पनि कता कता शिक्षामा उहाँले भने जस्तै कतै कर्णालीकै जस्तो खोज्नुपर्ने अवस्था छ कि या स्वास्थ्यकै अवस्थामा महिलामा नेतृत्वमा क्षमता र जागरुकता कति बढेको छ समग्रतामा चाहिँ
होइन, ठिक भन्नुभयो। जनआन्दोलन दुईपछि अथवा 62-63को आन्दोलनदेखि र दलहरू जुन तल तल खुल्यो नि, नयाँ नयाँ दल, खास गरेर क्षेत्रीय दलहरू, त्यसले गर्दा राजनीतिक रूपमा महिलाहरू तलैबाट सशक्तिकरण भएको छ। यसलाई नकार्न मिल्दैन, चाहे हुम्ला जुम्ला होस् कि सप्तरी सिराहा होस्, सबै ठाउँमा भएको छ। मधेस प्रदेश लगायत 7वटै प्रदेशका महिलाहरू जागरुक भएछ केमा भने अधिकार लिन, कर्तव्य गर्न, अधिकार लिनमा बढी आफ्नो चाहिँ एक्सेस खोजिया छ। त्यसको लागि राजनीति सशक्तिकरण नै हो पहिलो। अर्को कुरा तपाईँले भने जस्तै शिक्षाको कुरा, शिक्षामा अहिले पनि म मधेस प्रदेशकै कुरा गर्छु भने अहिले पनि धेरै पछाडि छ। मधेस प्रदेश धेरै पछाडि हुनुको कारण के भयो भने त्यहाँबाट उब्जेका नेताहरूको पनि त्यसमा के भनौँ भने उदासीनता भयो। अर्को सरकारको जुन हिजोदेखिको सरकारको जुन नेतृत्वकर्ताहरू थियो उहाँहरूको पनि हरेक क्षेत्र अथवा 77 जिल्ला, पहिला 75 जिल्ला जुन थियो, 75 जिल्लाको जनता जागरुक होस्, शिक्षित होस् अथवा त्यहाँको महिलाहरू खास गरेर अधिकारमा होस्, सशक्तिकरण होस्, त्यतातिर ध्यान पुगेन। त्यसकारण न त महिला पार्टीहरूभित्र पनि भगिनी सङ्गठनहरू किन खुल्यो, सिस्टर अर्गनाइजेसन किन चाहियो, महिलाहरूको सङ्गठन किन चाहियो? त्यसैले कि महिलालाई छुट्टै रूपमा सशक्तिकरण गर्नुपर्छ। पुरुषको तुलनामा महिला धेरै पछाडि छ। अब महिलालाई पनि मेन स्ट्रिममा ल्याउनलाई पार्टीभित्रै महिला सङ्गठनहरू खुल्यो, जस कारणले महिलाहरू पनि राजनीतिक रूपले सशक्त भयो। अब राजनीतिक रूपले सशक्त मात्रै भएर भएन, शैक्षिक र आर्थिक रूपले सशक्त हुनु पर्यो। सामाजिक रूपान्तरणको लागि त शिक्षा र स्वास्थ्य, रोजगार सबै चाहियो। र अहिलेको अवस्था देख्दा पनि देशको जुन जिडिपी छ, देशको जुन अहिलेको आर्थिक अवस्था छ, त्यसमा फेरि हामी महिला नै पछाडि छौँ। चाहे जहाँको महिला होस्, महिला नै पछाडि छौँ। किन छौँ भने जनसङ्ख्या हाम्रो बढी छ, तर एक्सेस हाम्रो कम छ। पार्टीभित्र पनि महिलाको एक्सेस किन कम हुन्छ भने प्रतिनिधित्व नेतृत्वमा महिला कम, पुरुष बढी हुन्छ हरेक सेक्टरमा। अहिले तपाईँको गभर्मेन्टको फर्म हेर्नुहोस्, कति पर्सेन्ट महिला गभर्मेन्टमा छ? संसदभित्र नै हामी 33% बाध्यताले गरे त दुइटै सदन मिलाएर, राष्ट्रसभा र प्रतिनिधि सभा मिलाएर जुन 33% महिलाको प्रतिनिधित्व छ, त्यसमा पनि चुनाव जितेर होइन कि समानुपातिक गरेर पनि पुर्याएछ सबै पार्टीले। त्यसको कारण त्यही हो कि संविधानमा लेखायो, नत्र भने महिलाको अहिले पनि कहाँ महिलाले मेन स्ट्रिममा आउन दिन, अहिले पनि बाध्यता मात्रै ठानिया छ,
त्यो प्रतिशतलाई पुर्याउन मात्रै
खास गरेर सबै पार्टीका शीर्ष नेताहरू लगायत नेताहरू। अब र यो मेरो मधेसको, हाम्रो मधेसको कुरा गर्नुहुन्छ भने आजको दिनमा पनि मधेसका महिलाहरू अगाडि बढ्न तत्पर छ। सबै पार्टीले महिलाको प्रतिनिधित्व गराउन खोजिया छ, तर अर्थपूर्ण प्रतिनिधित्वको आवश्यकता ठानिया छैन। जस्तै उदाहरणको लागि एक दुईजना महिला संसदभित्र पनि पठाइदिने कुनै पार्टीबाट, नबोले पनि केही छैन, संसदभित्र त मधेसी महिला छ, त्यस्तो पनि कुनै कुनै दल छ, आजको दिनमा पनि छ।
छ,
त्यसकारण हामी के गरौँ भने अब महिलालाई कसरी त्यो के भन्छ पुरुषको तुलनामा कम्पिटिसनमा ल्याउने अथवा महिलाको मेन स्ट्रिममा कसरी महिलाको सशक्तिकरण कसरी बढाउने भने सबभन्दा पहिला शिक्षा, चेतना, त्यसपछि आर्थिक सशक्तिकरण। यो भयो भने महिला राजनीतिक रूपले पनि सशक्त हुन्छ र जहाँ जहाँ महिलाको प्रतिनिधित्व हुन्छ अर्थपूर्ण हुन्छ।
अर्थपूर्ण पनि छ निश्चय नै। यसमा चाहिँ ठुला दल र साना दलहरू र क्षेत्रीय दलहरूले पनि ध्यान दिनुपर्ने देखिन्छ अघि।
सबैको आवश्यकता छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद। र अब पुनर्गठन हुने मन्त्री परिषदमा चाहिँ यहाँहरू जस्तो सशक्त महिलाहरूको अनुहार प्रतिशतमा होइन अलिकति अर्थपूर्ण सहभागितामा पनि देख्न पाइयोस्। यहाँहरूलाई शुभकामना।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग दुईजना सांसद हुनुहुन्थ्यो। आज हामीसँग कङ्ग्रेसका सांसद कान्तिका सेजुवाल जो जुम्लाबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुन्छ र यसै गरी हामीसँग सप्तरीबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुहुने रन्जु झा जसपाका सांसद हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।